उतार चढावपूर्ण सातापछि नेप्से परिसूचक 2781 अङ्कमा बन्द भएको छ। अघिल्लो साताको अन्त्यमा 2757.97 अङ्कमा रहेको बजार यो सातामा 23.03 अङ्कले बढेको हो। साताको पहिलो दिन आइतबार बजारमा गिरावट आएको थियो। नेप्से 18.02 अङ्कले घट्दै 2739.95 अङ्कमा झरेको भए पनि कारोबार रकम भने 6 अर्ब 54 करोड रुपैयाँ पुगेको थियो। यस दिन सबैभन्दा बढी कारोबार हिमालयन डिस्टिलरीको भएको थियो। सोमबार भने बजार उकालो लागेको थियो। नेप्से परिसूचक 21.30 अङ्कले बढेर 2761 अङ्कमा पुगेको हो। तर कारोबार रकम घट्दै जम्मा 5 अर्ब 75 करोडमा सीमित भएको थियो। यस दिन प्रमुख कारोबार नेपाल पुनर्बिमा कम्पनीमा केन्द्रित भएको थियो। मंगलबार भने बजार सामान्य अङ्कले वृद्धि भएको थियो। नेप्से 4.83 अङ्कले बढेर 2766 अङ्कमा पुगेको हो। कारोबार रकम भने झनै घट्दै 4 अर्ब 18 करोडमा सीमित रहेको थियो। यस दिन पनि उच्च कारोबारमा नेपाल रिइन्सुरेन्स अगाडि रहेको थियो। बुधबार बजारमा उत्साहजनक वृद्धि देखियो। नेप्से 53 अङ्कले उकालो लागेर 2800 अङ्क नागेको थियो। यस दिन 7 अर्ब 60 करोड रुपैयाँको कारोबार भएको थियो। तर साताको अन्तिम दिन बिहिबार भने बजार फेरि ओह्रालो लागेको छ। नेप्से 38.10 अङ्कले घट्दै 2781 अङ्कमा झरेको हो। यद्यपि कारोबार रकम बढ्दै 8 अर्ब 9 करोड रुपैयाँ पुगेको थियो। यस दिन पनि उच्च कारोबारमा नेपाल पुनर्बिमा कम्पनी नै अगाडि रहेको छ। समग्रमा हेर्दा साताभर 3 दिन बजार बढेको र 2 दिन बजार घटेको भए पनि परिसूचक साप्ताहिक रूपमा 23 अङ्कले माथि उठेको छ। साप्ताहिक कारोबार कुल 32 अर्ब 26 करोड रुपैयाँ पुगेको छ। 6 करोड 70 लाख भन्दा बढी किता सेयर 3,11,285वटा कारोबार मार्फत किनबेच भएका छन्। नेप्सेको हालको बजार पुँजीकरण 46 खर्ब 47 अर्ब रुपैयाँ पुगेको छ। यस हप्ता विकास हाइड्रोपावर कम्पनी सबैभन्दा बढी कमाउने कम्पनीमा परेको छ भने धेरै गुमाउने कम्पनीमा नारायणी डेभलपमेन्ट बैंक रहेको छ। त्यस्तै सबैभन्दा बढी कारोबार हुने कम्पनी हिमालयन डिस्टिलरी रहेको छ, जसको 2 अर्ब 91 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।